सङ्घर्ष गरिरहेको छु, हरेस खाएको छैन। सङ्घर्ष गरिरहेको छु, हरेस खाएको छैन। चाहे भिडियोमा भ्युज आओस् या नआओस्, तर मैले युट्युबमा भिडियो हाल्न छाडेको छैन। सो हेलो एन्ड नमस्ते सम्पूर्णमा। सो I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि फिट एन्ड फाइन नै छु। अलि काम गरेको भएर चाहिँ हल्का जिउहरू चाहिँ कस्तो कस्तो भइरहेछ है, त्यही हो। अनि हल्का बडी फ्ल्याक्स हाल्नु, त्यही हो। अनि हिजो चाहिँ म टक्क 8-9 बजीतिर आइपुगेको थिएँ रुममा होइन। अनि अहिले चाहिँ म र बहिनी मात्रै हो। सो त्यही हो। अनि आजको भ्लग के कस्तो जान्छ, आज चाहिँ स्कुल गएर के सर्टिफिकेट लिएर आउनुपर्ने हुन्छ होइन। सो जानुपर्ने हुन्छ होला सायद। त्यही हो, जिउ चाहिँ खतरा दुखिरहेको फेरि भन्नै पर्दैन। अनि न्यु लुक्सको साथमा, चस्माको साथमा आएँ। अनि बाहिर बाहिर दामी घाम लाग्यो फेरि, आमामा हेर्नु त यस्तो बबाल घाम लाग्यो नि आमामा, हेर्नु न। अनि बाहिरतिर हरियाली, अब त गाउँतिर नि हरियाली हुन्छ पुरै। घाम चाहिँ यस्तो लागेको नि आमामा, पुरै छोडिदिउँ के। सो अनि हरियाली चारैतिर है, यस्तो छ टक्क होइन। हरियाली त के भन्नु, अब त सिजनै त्यही हो नि त, घाम चर्किने, गर्मी हुने, गरम हुने है। अनि काम गर्न त लास्टै गाह्रो हुन्छ नि त गर्मीमा है। हेर्नु न कस्तो गर्मी छ के, अहिले यहाँ एकछिन आएर बस्दा त यस्तो गर्मी छ है, कुरै छोडिदिउँ के। अनि देख्न सक्नुहुन्छ चारैतिर हरियाली छ। अब चाहिँ हेर्नुहोस् न, गर्मीको त कुरै छोडिदिउँ के, आमामा पसिना त खलखल्ती काम गर्ने बेला। अनि त्यसपछि यता के हो यो चाहिँ फुल रोपेको रहेछ होइन। यो के हो यो? अनि यो चाहिँ फुल हो है। अनि यो चाहिँ फुल हो टक्क। यता फुल, यता चाहिँ हामीले लसुन र लसुनहरू रोपेको थियो, मरेछ भने लसुनै मरेछ। अनि यतातिर हरियाली, अनि मुनि पनि हेर्न जाउँ, मुनि यस्तो दुबोहरू होइन, चौरतिर दुबोहरू ऊ भयो भने दामी लाग्छ कि मलाई चाहिँ। अनि यतातिर नि यस्तो झाडी साडी है, अनि यताको फुल यता छ, यता छ फुल लभली पारामा। सो यो पनि सकियो सकिसक्यो। अनि यता छ हाम्रो यस्तो छ, यतानिर चाहिँ फुल दामी लाग्छ, दामी होइन त फुल। अनि गोलभेडा यो सिस्नु भइहाल्यो। अनि त्यहाँ सिस्नु हाम्रो धारा भइहाल्यो। यो अहिले पनि आउँछ यिनीहरूबाट पानी, खत्रै आउँदो रहेछ यहाँ चाहिँ होइन। त्यही हो। अनि टक्क आज चाहिँ के कस्तो हुन्छ है हेरौँ। सो केटा हो है, यो छ नि, यो छ भने सब थोक छ होइन, यो छ भने सब थोक छ के, भ्यालु छ होइन, इष्टमित्र हुन्छ होइन। यो भएन भने केही छैन, इज्जत छैन होइन। त्यही भएर समय छँदामै टक्क यो कमाऊ है, भ्यालु हुन्छ तिमीहरूको। अनि यो छ त केही सब छ। सो म चाहिँ अब चाहिँ टक्क खाना खान्छु। सब्जी के छ, हिजोकै सब्जी अरे। सो देख्न सक्नुहुन्छ आलु हल्का कस्तो टल्किएको।
छ। अनि टक्क अब चाहिँ म खाना खाएर चाहिँ ट्रान्सफर सर्टिफिकेट लिनलाई जानेवाला छु स्कुल है। मेरो दोस्त नेभर गिभ अप रे, गिभ अप गरेको होइन है। अब स्कुलको टाइम हो नि त, अब स्कुल पढ्नु पनि पऱ्यो, काम मात्रै गरेर नि भएन होइन। त्यही भएर चाहिँ म यता काम उ गरेर छोडेर भन्नाले नि अब छोडेर चाहिँ आएको हो। त्यस्तो गिभ अप लिएको होइन मैले, जिन्दगीमा गिभ अप लिँदैन ए है, त्यस्तो नसोच है मोटे भाइ है ल। अनि गिभ अप चाहिँ गरेको होइन है। कमेन्ट हेर न कमेन्ट, मेरो दोस्त नेभर गिभ अप रे। गिभ अप त होइन नि ब्रो, गिभ अप होइन, गिभ अप होइन। स्कुल टाइम भएपछि नि त अब म चाहिँ टक्क खाना खान लागेको छु है। खानामा चाहिँ प्याज, यो मलाई चाहिँ प्याज लत लाग्यो, अनि त्यसपछि यो आलुको सब्जी भइहाल्यो, अनि भात। अब चाहिँ टक्क म खानासाना खाएर चाहिँ टक्क ट्रान्सफर सर्टिफिकेट लिन जानुपर्ने हुन्छ है। आजको भ्लग के कस्तो हुन्छ लास्टसम्म हेरेर साथ सपोर्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु टक्क। अनि बेल आइकनलाई अलमा राखिदिनु टक्क, मेरो भिडियो आउँछ चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, अनि टक्क गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ म खाना खान्छु है। सो अहिले चाहिँ म चाहिँ खानासाना खाएर पनि टक्क बस्दैछु होइन। अनि त्यसपछि उता ट्रान्सफर सर्टिफिकेट लिन जानु नपर्ने रहेछ, किनकि रिजल्ट देखाएपछि चाहिँ हुँदो रहेछ होइन। सो त्यही हो। अनि मेरो टिकटक, न्यू टिकटक अकाउन्ट हो यो चाहिँ होइन। अनि मेरो सब्सक्राइबरहरूले चाहिँ टक्क गएर सब्सक्राइब अन्त के अरे फलो गरिदिनु होला। 0.00 0.0 छ है टिकटक नेम चाहिँ। अनि आज चाहिँ तपाईँहरूलाई एउटा सायरी सुनाउन गइरहेको छु। अनि यो सायरी चाहिँ मेरो मायाको लागि हो क्या होइन, समथिङ यस्तै भनिदिउँ न होइन। यदि एउटा फुल भए अर्को काँडा हुनुपर्छ, यदि एउटा फुल भए अर्को काँडा हुनुपर्छ, दूरी टाढा भए पनि माया गाढा हुनुपर्छ। कस्तो लाग्यो त सायरी, टक्क प्रतिक्रिया। अनि अब चाहिँ म चाहिँ एउटा एउटा भिडियोमा चाहिँ सायरी हान्छु होइन, के कस्तो लाग्छ त टक्क कमेन्ट गर्नु होला होइन। हजुरहरूलाई कस्तो टाइपको सायरी अथवा लाइन मनपर्छ भने टक्क कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म टक्क ट्रान्सलेट गरेर टक्क मिलाएर तपाईँहरूको सामु व्यक्त गर्नेछु। सो अनि म चाहिँ अब टक्क झ्याउ लाग्यो अनि पार्क जानु पऱ्यो होइन। पार्क जाने हो, पार्क जाँदैछु होइन। कस्तो छ त पार्क? सङ्खे पार्क हो, तर यो मोबाइलको क्यामेरा राम्रो छैन नि त, यो मोबाइलको क्यामेरा राम्रो छ, टक्क योबाट चाहिँ क्लियर आउँछ। टक्क तपाईँहरूलाई चाहिँ फुल भिजिट गराउने छु आज चाहिँ होइन। जाउँ हेरौँ रमाइलो गरौँ। अहिले चाहिँ लास्ट गर्मी हो नि त, पार्कमा त शीतल छ टक्क। सुस्मे भाइ पहिला यहाँ चाहिँ मेरो भ्लगमा केही बोल्दै।
हेलो सबैजनालाई नमस्कार। म चाहिँ एकदम धेरैभन्दा धेरै दिनपछि दाईको भिडियोमा आएको छु। सबैले सपोर्ट गरिदिनु होला होइन मेरो दाईलाई होइन। ड्रिम सक्सेस गर्नुपर्छ नि त।
सो अनि हामी चाहिँ अब टक्क दुईजना मिलेर चाहिँ पार्क जानेवाला छौँ, किनकि अब ढलान भए पनि होइन दिनभरि चाहिँ त्यो अहिले चाहिँ त्यति साह्रो गर्मी छैन होइन। आमामा हिजो यस्तो गर्मी भएको थियो कि होइन, तर फेरि फर्स्ट दिन भएर नि होइन मैले झ्याल खोलेर आएको थिएँ होइन। मा बाइक आउँदाखेरि के झस्याङ झस्याङ टाइपको भन्नाले लाइक तर्सिने के पुरा साउन्डले अलिक कस्तो गरेको थियो। अनि मैले झ्याल स्याल लाएर सुतेको, यस्तो गर्मी भएको थियो। बिहान भएपछि चाहिँ मिठो निन्द्रा लागेको थियो। अनि आज चाहिँ म तलै सुत्छु, टक्क टनासना ओछा छैन, टनासना ओछाएर चाहिँ टक्क तलै सुत्छु आज चाहिँ, किनकि गर्मी छ नि त। त्यही भएर चाहिँ माथि सुत्दाखेरि त्यो दिनभरिको घाम चाहिँ यसमा ऊ हुँदो रहेछ। अनि बेलुका भएपछि त यस्तो गर्मी, आमामा कुरै छोडिदिउँ। एउटा दामी सायरी चाहिँ मलाई दिमागमा आयो होइन, हजुरहरूको लागि हजुरको सामु व्यक्त गर्न चाहे। यो चाहिँ मेरो युट्युबकै बारेमा मोटिभेट टाइपको, आफूले आफूलाई होइन मोटिभेट गरेको होइन। सो सुन्नु है त, सङ्घर्ष गरिरहेको छु हरेस खाएको छैन, सङ्घर्ष गरिरहेको छु हरेस खाएको छैन। चाहे भिडियोमा भ्युज आओस् या नआओस्, तर मैले युट्युबमा भिडियो हाल्न छाडेको छैन। ए कस्तो लाग्यो है? प्रतिक्रिया चाहिँ चाहियो फेरि टक्क सब्सक्राइबरकोहरूको लागि होइन, तपाईँहरूको लागि पनि मोटिभेट, मेरो लागि पनि। मैले आफै क्रिएट गरेको जस्ट सायरी अथवा लाइन जे जे भन्दै पनि भनिदिउँ होइन। अब चाहिँ टक्क निस्किदिनु लागेको है। चाहिँ टक्क आन्दोलन भइरहेको अवस्था छ है, त्यही शिक्षक अभियानको होला सायद। के को आन्दोलन यस्तो टक्क गाह्रो छ हौ, आन्दोलनै आन्दोलन। चल चल चल, यता चाहिँ आन्दोलन भइरहेको अवस्था छ। के को लागि हो त यस्तो? चल भाइ, के को आन्दोलन भनेर चाहिँ थाहा भएन है।
आन्दोलन होइन कि त्यहाँ के भएको हो आज?
आन्दोलनै हो, आन्दोलनै भनिदिउँ न। मुर्दाबाद र सुर्दाबाद भनेपछि आन्दोलन होइन र? के के पुरै गाडीहरू पनि देख्न सक्नुहुन्छ, पुरै जाम छ। के को आन्दोलन हो यस्तो? हाम्रो नेपालमा के हुँदैछ यो? के हुँदैछ? गाह्रो छ त यार नेपालमा। के भइरहेछ नेपालमा?
नेपालमा आन्दोलन भइरहेछ अरे।
नेपालमा गाह्रो छ हौ, गाह्रो छ, गरी खान गाह्रो छ। सो यता चाहिँ काम चलिरहेको रहेछ होइन, अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ यो रोड चाहिँ फराकिलो बनाउनु लागेको रहेछ होइन। अनि आन्दोलन चाहिँ के विषयमा भएको चाहिँ थाहा भएन है। अनि हाम्रो देश नेपालमा विकास चाहिँ भइरहेको अवस्था छ, तर राम्रोसँग अलि ढिलो, अलि ढिलो भनिदिउँ न हुन्छ नि लाइक। तर फेरि मेरो कन्फिडेन्स चाहिँ बढिरहेको अवस्था छ होइन। अनि त्यसपछि पब्लिकहरूको अगाडि मैले चाहिँ भिडियो बनाउने कोसिस चाहिँ गरिरहेको छु अलि। अनि आन्दोलनमा चाहिँ जनताहरू एग्रेसिभ देखिरहेको थियो होइन होइन। अनि त्यसपछि हाम्रो देश नेपालमा चाहिँ नेता राम्रो भएन भने के होइन, विकास त गरिरहेको अवस्था छ, तर पनि ढिलो के हुन्छ नि, त्यस्तो चाहिँ जनतालाई नि मन नपरेको अवस्था छ होइन। त्यही हो। अनि किम्बु देख्न सक्नुहुन्छ यता, त्यो अझै टक्क धेरै टाढा छैन, अब नजिकै छ पार्क आउन चाहिँ। अब पार्क गएर टक्क चिलमा बस्नुपर्छ, त्यही हो। यता देख्न सक्नुहुन्छ यस्तो छ यताको नजरा। चाहिँ हामी चाहिँ पार्कको गेटनिर आइसकेको अवस्था छ। सो अनि अङ्कलकोबाट चाहिँ आइसक्रिम खान लागेको छौँ हामी होइन। त्यही हो, टक्क भित्र गएर चाहिँ टक्क आनन्दले बस्नुपर्ने हुन्छ। फुलहरू चाहिँ दामी दामी रोपेको छ कि यता पार्कमा, त्यही हो होइन। हेर्नको लागि हेर्न के भन्ने र अब टक्क हजुर 40को दिन न। अनि आइसक्रिम खाएर चाहिँ टक्क हामी गेट प्रवेश गर्नेवाला छौँ। फुलहरू छ है, लाइक नाइस हो, गुलाबको अथवा के के को फुल हो, सयपत्री गुलाब अनि लाइक हुन्छ। अनि अझै टक्क लिगिसकेको छ आइसक्रिम। अब चाहिँ शीतलमा बसेर आनन्दले खानुपर्ने हुन्छ होइन। कसरी खाने त यो समातला
अनि म चाहिँ नखानु ल।
दामी छ यो फुलहरू। अनि सङ्खे पार्क हो यो, सङ्खे पार्क भन्छ यसलाई चाहिँ होइन। मान्छेहरू पार्कमा चाहिँ धेरै जस्तो के गर्नु जान्छ भने चाहिँ भिडियो रिल्स अथवा टिकटक बनाउनु जान्छ होइन। म चाहिँ तर भ्लग बनाउन आएको।
अनि रिल्याक्सिङ फिल गर्न पनि जान्छ।
कोही चाहिँ हुन्छ नि, कोही चाहिँ त्यही रिल्स अनि टिकटकहरूको लाइभ बनाउन आउँछ होइन। तर पनि अब म त भ्लगर हो नि त, म त बनाउने कुरा भइहाल्यो होइन। अनि लाइक देख्न सक्नुहुन्छ पिपलको बोटहरू चाहिँ टन्नै, कस्तो खाले पिपल हो कि यो त, तर ठाडो ठाडो छ त, पिपल हो कि के हो यो?
पिपल होइन हौ।
पिपल होइन है, पिपलको जस्तै पात छ तर पिपल भनिदिरहेको मैले चाहिँ। लाइक यहाँ चाहिँ मान्छेहरू चाहिँ टक्क आनन्दले रुखको छहारीको मजा लिँदै बसिरहनु भएको छ आराम गरेर। त्यही हो, हामी पनि अब टक्क एक ठाउँ बसेर आनन्दले बस्नुपर्ने हुन्छ है त। यहाँबाट चाहिँ दामी दामी देखिन्छ भ्यू है। सो यो पार्कमा चाहिँ हल्का एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ, तपाईँहरूलाई चाहिँ सब गरेर देखाउँछु। सो यो चाहिँ कस्तो हो भने टक्क यस्तो गरेँ होइन, टक्क यस्तो गरेँ अनि यस्तो हो, हल्का कस्तो यस्तो टाइपको हो यो चाहिँ। अनि यो चाहिँ कस्तो हो, यो पनि त्यस्तै टाइपको। यो चाहिँ हातवाला हो, यो चाहिँ नर्मलवाला हो। अनि यता अनि टक्क यस्तो यस्तोको लागि यस्तोको लागि आइज। अनि यो चाहिँ यस्तोको लागि यस्तो चढ्नेवाला हो क्या, यस्तो चढ्नेवाला भइहाल्यो होइन यो। अनि यो चाहिँ यस्तो
म अहिले यहाँ झन्डै नठोकिएको। अनि उता उता उतो पनि गर्न जा,
कुन मेरो त्यो न त्यो एउटै त हो।
उतो त्यो हाईवाला अग्लोमा गर्न, त्यो त यतिको यतिको नि भेट्छ है। मेरो हात दुखिसक्यो है। बाँदर झुन्ड्यो, बाँदर बाँदर पनि रुखमा यसरी नै पिङखेल्छ होला यार। न
अलि गाह्रो गाह्रै छ हैट, त्यही हो ल।
भन्दै भएको मेरो दाइ बाँदर।
गजब बेइज्जती है।
पुलअप हान्न चाहिँ गाह्रो भइरहेछ अनि कामले चाहिँ यस्तो दुखिरहेको, तर पनि हानिदिउँ कति सक्छ। लास्ट गाह्रो हुने यार, काम गरे न अनि काम गरेपछि जिउ थाके अनि कहाँ पुलअप हान्न सक्छ त होइन र, गाह्रै हुन्छ नि। यता रहेछ कि एक्सर्साइज गर्ने ठाउँ, त्यही हो, चिल पारामा बस्ने हो अनि चाहिँ निस्किदिनु पर्छ। गाइस यति दामी लभली फुलहरू छन् यता, यस्तो सब भ्यू सही हो नि त। हावा दामी चलिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। फरर बस्नको लागि चाहिँ सुकुनको ठाउँ चाहिँ यो रहेछ के। गर्मी महिनामा टक्क यता आएर बस्यो नि आनन्द के, यस्तो दामी हावा चलेको छ है, स्वर्ग गएको जस्तो के।
अनि उ त्यहाँनिर गयो भने चाहिँ नर्कभन्दा कम हुन्न। अनि फेरि
यताबाट यति कटेसी नर्क हो के, अनि यो शीतल चाहिँ स्वर्ग अरे के, त्यस्तो नि हुन्छ र। हावा जे पनि बोल्नु त
हुन्छ
हुँदैन। यस्तो 4-5 दिन भइसक्यो लास्ट गर्मी भएको भने।
कुन दिन पानी खतरा पानी पर्छ,
यस्तो वेदर पनि यस्तो क्लिन छ होइन। हुन त यस्तै यस्तै हुनुपर्ने हो कि यो जलवायु प्रदूषण एन त्यान होइन, त्यो घुम्मा छेम्म छुम्मा छुमा छुम्मु त्यस्तो त कामै छैन नि।
क्लिन होइन कि क्लियर हो नि त।
गर्मी सिजनमा गर्मी हुनु पऱ्यो, गर्मी जाडो महिनामा जाडो हुनु पऱ्यो, पानी पर्ने महिनामा पानी पर्नु पऱ्यो, अनि त्यही हो त नि के
हिउँ पर्ने बेला हिउँ पर्नु पर्यो।
हो त। अझै यस्तो गर्मी छ।
चिसो चिसो के खानुपर्ने हुन्छ। पोज्दै त पोज्दै
ल ल भयो।
लामा भिडियो पो भइरहेको रहेछ त। हेर्नु न गाइजहरू, त्यो बच्चाहरू कस्तो इन्जोय गरिरहेको छ यस्तो घाममा पनि। ए चप्पलले हान्दा है, लहटै चप्पल लगाने
बचपन भनेको बचपन हो कि, किनकि न पैसा छ तिनीहरूलाई न घामले पोल्या भन्ने थाहा छ होइन, मतलब छैन कि।
होइन। बचपन भने बचपन हो, न खानाको टेन्सन, न पैसाको है, न गर्लफ्रेन्डको।
यस्तो खल्ती धेरै खुसी के होइन।
चुप लाग्न, म भन्दैछु त, न गर्लफ्रेन्डको टेन्सन हुन्छ होइन, न सिङ्गरको टेन्सन हुन्छ, न पैसाको, न अब हुन्छ नि पैसाको केहीको चासो हुन्न। बस उनीहरूलाई खान अनि त्यसपछि खेल्न पाए हुन्छ के, लाइक होइन।
त्यस्तो घाममा पनि त्यहाँनिर उफ्रिरहेछन्,
हेर्नु न त्यहाँ मस्त है, बचपन भने बचपन हो नि। अनि आन्टीहरू पनि इन्जोय गरिरहनु भएको छ, टक्क आउँदै हुनुहुन्छ उताबाट नि ग्रुपहरू होइन।
आउँदै हुनुहुन्छ फेरि।
यस्तो होइन, काम त गर्नुपर्छ होइन, हप्ताको एकचोटि बिदा हुन्छ, त्यो दिनलाई चाहिँ टक्क म्यानेज गरेर चाहिँ उ गर्नुपर्छ। तर आज बिहिबार हो, तर आन्टीहरू चाहिँ आएर टक्क इन्जोय गरिरहनु भएको छ होइन। मान्छेहरू होइन काम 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 मात्रै भन्छ नि, टक्क काममा काम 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 मात्रै पनि गर्नुहुन्न के, टक्क लाइक हुन्छ नि इन्जोय पनि गर्नुपर्छ, घुमफेर पनि गर्नुपर्छ है, रमाइलो पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, सबैलाई म्यानेज गरेर चाहिँ टक्क अगाडि बढ्नुपर्छ कि, त्यही भन्छु म चाहिँ होइन। होइन त्यही हो। अनि आन्टीहरू चाहिँ एकदम खुसीको साथ होइन, अब साथी साथी होला अथवा छिमेकी अथवा दिदी बहिनी लाइक हुन्छ त्यस्तै होला सायद होइन। अनि आन्टीहरू चाहिँ टक्क इन्जोय गरिरहनु भएको छ टक्क होइन।
यो भिडियो उहाँहरूसम्म पुगोस्।
अनि त्यसपछि त्यही हो, अनि लाइक हुन्छ नि त्यस्तै त्यस्तै कुराहरू मैले टक्क देखेँ, अनि त्यसपछि क्याप्चर गरिदिइहालेको है, सही हो नि। अनि त्यही हो, हामी चाहिँ अब लगभग एकछिनमा जाने हो घर। गएर नि के गर्ने हो र, गर्मी हुन्छ यहाँ त यस्तो शीतल होइन।
मलाई भोक लाग्यो।
के खाएका चटपटे खाने रे? अँ चटपटे त अँ मबाट बिल्कुल नै हो क्या,
ये बड़ी अच्छी बात कही आप।
चटपटे खाने मान्छे मलाई मन पर्दैन।
चटपटे पनि नखुवाउने अरे, पानीपुरी पनि नखुवाउने अरे, मोमो पनि नखुवाउने अरे, अनि खुवाउँछस् चाहिँ के?
त टक्क एक बोतल चिसो पानी खा,
घर आउनु भएको भए मैले भन्नु।
अनि यस्तो गर्मीमा अनि त मोमो खायो भने मुख जल्छ, यस्तो गर्मी छ होइन र।
ऊ त्यहाँनिर पिङ खेल्न जाने
कहाँ जाउँला हिँड ल, ऊ पिङ खेल्न जाने हो
दाईहरू खेलिरहनु भएको रहेछ।
त्यो भाइहरू होला कि दाइ हो।
जाउँ दाई हो, मेरो त दाई हो।
ल अब चाहिँ टक्क हामी पिङ खेल्न जल्दी लाग्यो, अब एकछिनमा त्यस्तै समथिङ 3-4 बजीतिर निस्किने हो। अहिले घर गएर चाहिँ के गर्ने के गर्ने। अनि आन्टीहरू हेर्नु न क्या आनन्दले है, चिल भाइबमा यस्तो शीतल छ है होइन।
नानीहरूको
यो चाहिँ यो पिपल जस्तो देखिन्छ, तर यो पिपलको भाइ होला कि कसम से।
के बोले भाइ? अब के बोले?
हेरौँ न हेरौँ न पात, हेर न पात,
पिपलको भाइ अझ हेर्नु गएको थिइस्।
ए पात त्यस्तो चाहिँ सेम टु सेम छैन त गाइस। हेर्नु त ल, पिपल जस्तो देख्छ कि देख्दैन, एकचोटि कमेन्ट गर्नु है सबले।
अब तँ जस्तो कालो भयो भनेर सबै तेरो दाई भाइ हुन्छन् भन्ने हुँदैन नि त।
पिपलको भाइ जस्तो हुन्छ नि मेरो, अथवा पूर्ण पहिलाको जन्ममा भाइ दाइ थियो होला नि त लाइक होइन।
त्यही हो, कुरा गर्ने यार, मिलाएर कुरा गर्ने गर के।
ल मिलाएर कस्तो मिलाउने हो र, छेउ टुप्पा मिलाएर कुरा गर्नु हुन त हो, तर यो भाइ यो पिपलको भाइ हो कि मलाई जहाँसम्म लाग्छ भए।
ल
हेर्नु त ल, यस्तो हुन्छ, मैले देखाएको थिइनँ यस्तो कुराहरू।
खोइ यता यहाँ आइज त। पिपलको यस्तो हुन्छ, यस्तो हुन्छ पिपलको यस्तो हुन्छ।
नभयो यस्तो यो अब के अरे कस्तो भन्ने
यो पनि पिपलको भाइको ऊ हो भन्न के अरे विशेषता।
हो त। अनि हुन्छ नि अब मान्छेको होइन, अब धरतीमा होइन 7 जनासम्म यस्तो उस्ता उस्तै मान्छे हुन्छ, अनि तिनीहरूको सबै विशेषता मिलेको हुन्छ, गुणहरू मिलेको हुन्छ, त्यो त हुँदैन।
रुखको पनि हुन्छ।
त्यही भएर यसको यो काण्डा चाहिँ अलिक भिन्दै हुन्छ।
ऊ त्यहाँनिर छ ऊ पिपल, ऊ त्यहाँ छ ऊ पिपल,
यस्तालाई के भन्ने के, यसलाई थाहा नै छैन।
एउटा पिपलको
तँ पहिला जन्म्या कि म पहिला जन्म्या?
सिकाउँछ दाईहरूलाई। नाम चाहिँ के हो थाहा भएन, तर पनि दामी दामी छ क्या फुलहरू चाहिँ है। हेर्नु न कलर छुट्टा छुट्टै होइन, फुल हेर्नु न, आमामा कति राम्रो है, लभली। यो फुलको नाम के हो? यो पोखरी चाहिँ यो भएन कि अलि लाउरे, लाउरे फुल रे, कस्तो नाम हो, लभली छैन त। हेर्नु न सही छ के दामी। यता छ व्हाइट ब्लू अनि पिङ्क अनि कस्तो टाइपको छ क्या हेर्नु न। फुलहरू चाहिँ दामी होइन, गार्डन टाइपको पनि अनि लभली सही हो। यस्तो के दामी छैन त। धुलो चाहिँ भयो कि यसमा, धुलो चाहिँ कडा छ यार। तर पानीवाला अङ्कल हुनुहुन्न, पानी खानु पाए हुन्थ्यो यार। आइज उ त्यहाँ माथि जाउँ न। हेर्नु न व्हाइट, यो व्हाइट भयो अनि यो व्हाइट एन्ड पिङ्क, के कस्तो कस्तो टाइपको के देख्न सक्नुहुन्छ। म चाहिँ फेरि कट्टुमा आइदिएछु नि, कट्टु र टी सर्ट। ए क्या सही छैन त फुलहरू, बवाल छ नि। आज त्यो पार्टीमा जाने सही छ त नि। यता छिर्न मिल्दैन होला है, है
ओ my God, ल जाउँ कुवा कहानी सुन्न जाउँ बाजेहरूको।
छिर्न मिल्दैन होला है कहाँ। अनि फेरि बाजेहरू पनि आफ्नै तालमा हुनुहुन्छ है, टक्क है ग्रुप बनाएर। आहा, फेरि बुढोपाकाहरूको कुरा सुन्न यस्तो आनन्द मजा आउँछ नि होइन, यस्तो आनन्द आउँछ नि बुढोपाकाहरूको कुरा सुन्नलाई, पहिला पहिलाको कुराहरू है। यो चाहिँ हो क्या पिपल, पिपल चाहिँ यो चाहिँ हो, तर त्यसो त्यो पिपल चाहिँ त्यसको भाइ होला यो चाहिँ होइन। घर जाने हो र पानी तिर्खा पनि टक कडा लाग्यो, तर त्यहाँ अङ्कलै हुनुहुँदो रहेछ कि, अघि नै त हुनुहुन्थ्यो तर अहिले छैन। अब टक्क घर फर्किनु पर्ने अवस्था छ है। मम्मी पनि आज फुल टाइम हो,
अँ।
अनि त्यही हो, अब चलिदिनु पऱ्यो घर गएर के गर्ने हो, एडिट सिडिट हान्दै बस्नु पर्ला म चाहिँ। सो अहिले चाहिँ रुम पनि आइसक्यो है। गर्मी दामी छ, अनि अघि स्प्राइट हानिदिएको, अनि अहिले चाहिँ बरफ हान्दै हो है। बवाल गुल्ली हो दुधको, लभली। पार्क गइयो 10 त्यस्तै समथिङ 11 बजे थियो होला, अहिले चाहिँ 12, अनि अहिले चाहिँ समथिङ 3 बज्न लागिसक्यो। अनि कस्तो लाग्यो त पार्क, प्रतिक्रिया दिनु होला होइन। सो अनि आजको भ्लग पनि यति नै हुन्छ, अनि भोलिको भ्लग के कस्तो हुन्छ हेर्न नबिर्सिनु, अनि न्यू रुम हेर्न पनि जानुपर्छ होइन। त्यति भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।